नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। लगातारको वर्षापछि खसेको पहिरोका कारण पाल्पा, गुल्मी र मकवानपुरमा 12 जनाको मृत्यु भएको छ। मध्यराती खसेको पहिरोमा परी पाल्पाको गोठादी 5 का तामबहादुर कनौजे, खगिसरा कनौजे र यशोदा कनौजेको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दोभान गाविस 1 झुम्सामा घर पुरिँदा 16 वर्षीय अस्मी विकको मृत्यु भएको छ। उता गुल्मीका दुई छुट्टा छुट्टा स्थानमा गएको पहिरोले बगाएर 5 जनाको मृत्यु भएको छ। 5 घर र 3 झोलुङ्गे पुल बाढ़ीले बगाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक भोला रावलले दिएको जानकारी अनुसार हस्तेचौर गाविस 1 मल्दीमा आज बिहान गएको पहिरोले भीमबहादुर दर्जीको घर बगाउँदा उनकी 62 वर्षीय दिदी कालिका, 49 वर्षीय श्रीमती तुलसा र 19 वर्षीय बुहारी अस्मिता दर्जीको मृत्यु भएको छ। त्यस्तै विश्वखरका 9 पदमपानीमा गएको पहिरोले स्थानीय गोपाल बहादुर राणाको घर बगाउँदा उनका 9 वर्षीय छोरा सुजन र 7 वर्षीय छोरी सिमना राणाको मृत्यु भएको छ। त्यस्तै मकवानपुरको भीमफेदी 5 सोला भन्ज्याङमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पहिरोले 27 वर्षीय तेजबहादुर रुम्बा, उनकी पत्नी पार्वती र 6 वर्षीय छोरा विकासको मृत्यु भएको प्रहरीले जनाएको छ। थप एक घर पुरिएको हाम्रा मकवानपुर सहकर्मीले जनाएका छन्। त्यस्तै प्युठानको लुङ गाविसमा पहिरो खस्दा 4 जना बेपत्ता भएका छन्। मध्यराती खसेको पहिरोले दुईवटा घर पुरिँदा उनीहरू बेपत्ता बनेको प्रहरीले जनाएको छ। बेपत्ता हुनेहरूमा 30 वर्षीय शोभा रिजाल, 25 वर्षीय काली परियार, 28 वर्षीय पवित्रा पुन र 11 वर्षीय किरण थापा छन्। प्रहरी र स्थानीयवासीले बेपत्ताको खोजीको प्रयास गरिरहे पनि लगातार वर्षा भइरहेका कारण समस्या भएको प्रहरीले जनाएको छ। प्युठानको माझकाटमा आज बिहान भीषण पहिरो खस्दा 8 घर पुरिएको हाम्रा सहकर्मीले जनाएका छन्। बिजु बारमा निर्माणाधीन प्युठान नगरपालिकाको भवन नजिक एक शव खोलाले बगाएर ल्याएको छ। अन्दाजी 45 वर्षीय पुरूषको शव रहेको प्रहरीले जनाएको छ। त्यस्तै प्युठानको बाङदुला पुल नजिक झिमरुल खोलाले अन्दाजी 12 वर्षीय रातो कुर्ता सुरुवालमा एक बालिकाको शव बगाएर ल्याएको छ। उनको पनि पहिचान नभएको प्रहरी प्रमुख डीएसपी रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। अविरल वर्षासँगै खसेको पहिरोले पाल्पाका विभिन्न स्थानमा एक दर्जन भन्दा बढ़ी घर पुरिएका छन्। पाल्पाको दोभान र अर्घेली गाविसको रुरु क्षेत्र स्थित रिडीमा एक दर्जन भन्दा बढ़ी घर पुरिएको प्रमुख जिल्ला अधिकारी बाबुराम गौतमले बताउनुभयो। झुम्सामा पहिरोले घर पुरिँदा 3 जना पुरिएको स्थानीय विष्णुप्रसाद पाण्डेलाई उद्धृत गर्दै सहकर्मी माधव अर्यालले जनाएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गतको झुम्सा पानी मिल नजिकै खसेको पहिरोले सो राजमार्ग अवरुद्ध भएको छ। रुरु क्षेत्र स्थित ऋषिकेश मन्दिर क्षेत्रमा उच्च जोखिम रहेको भन्दै स्थानीय प्रशासनले आसपासका सर्वसाधारणलाई सचेत रहन अपील गरेको छ। त्यस्तै लगातारको वर्षापछि खसेको पहिरोले रामेछापको भोजी गाविस 2मा 3 घर पुरिएका छन्। पहिरोका कारण दर्जन भन्दा बढ़ी घर जोखिममा परेका छन्। भूकम्पले कमजोर बनाएको पहाड़बाट खसेको पहिरोले रामेछापको दुरा गाउँ, भोजी पुरानो गाउँ र कुभुकालिका स्थान गाविस पहिरोको उच्च जोखिममा परेको जिल्ला प्रहरी कार्यालय रामेछापका निमित्त प्रहरी नायब उपरीक्षक प्रेम जोशीले बताउनुभयो। पहिरोले बाटो समेत अवरूद्ध भएपछि घटनास्थलमा उद्धारका लागि जान समेत समस्या भएको उहाँको भनाइ छ। पोखरा 29 हेम्जामा पहिरो खसेपछि पोखरा बागलुङ सड़क खण्ड गैरातीदेखि अवरूद्ध बनेको छ। त्यस्तै सेती नदीमा आएको बाढ़ीका कारण पोखरा 1 कसेरीका 30 र रमघटका 10 घर परिवार विस्थापित भएका छन्। सेती नदी किनारका सुकुम्बासी बस्तीमा सर्वसाधारण राति नै सुरक्षित स्थानतर्फ गएको हाम्रा सहकर्मी लालप्रसाद शर्माले जनाएका छन्। त्यस्तै काली गण्डकी नदीमा आएको बाढ़ीका कारण स्याङ्जाको सेती बेडीका 15 घर डुबानमा परेका छन्। बाढ़ीका कारण 140 मेगावाटको काली गण्डकी जलविद्युत आयोजना पनि जोखिममा परेको छ। बुटवलको तिनाउ नदीमा आएको बाढ़ीले कम्तीमा 15 घर बगाएको छ। 200 भन्दा बढ़ी घर डुबानमा परेका छन्। नदीको बहाव घट्दै र कटान गर्दै गएकाले जोखिम अझ बढ़ी निम्तने खतरा रहेको प्रहरीले जनाएको छ। बाढ़ीले बुटवल स्थित तिनाउ नदीको पुल पनि बगाएको छ। पहिरोका कारण सुर्खेत नेपालगंजको रत्न राजमार्ग अवरूद्ध भएको छ। सड़क खण्डका विभिन्न स्थानमा पहिरो खसेपछि दाङ तुलसीपुर सड़क खण्ड पनि पूर्ण रूपमा अवरूद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। खोलाले बगाएर तथा पानीमा डुबेर उदयपुरमा 2 जनाको मृत्यु भएको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका अनुसार उदयपुरको रामपुर 2 स्थित गुहे खोलाले बगाउँदा स्थानीय कालीमाया राईको मृत्यु भएको हो। त्यस्तै तपेश्वरी 1 मानबहादुर प्रधानका 13 वर्षीय छोरा ऋतु प्रधानको घर नजिकै जमेको खोल्साको पानीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै मोरङको टंकी सिनुवारे 3 का 18 वर्षीय कृष्ण खड्काको सिंगिया खोलामा डुबेर मृत्यु भएको छ। पौडी खेल्ने क्रममा खोलामा बगेका उनको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच अविरल वर्षाका कारण मेची नदीमा पानीको बहाव बढ्दा बाढ़ीले भारतपट्टिको तटबन्धन भत्काएको छ। तटबन्धन भत्किएपछि नक्सलबारी, पानी ट्याङ्की लगायतका भारतीय बजारहरूमा डुबान भएको छ। इलाका प्रहरी कार्यालय काँकरभिट्टाका डीएसपी श्यामकृष्ण अधिकारीले भारतपट्टिको तटबन्धन भत्किएकाले नेपालतिर क्षति नपुगेको बताउनुभयो। बाढ़ी बढ्न सक्ने सम्भावना रहेकाले नेपालतिरका गाउँ समेत डुब्न सक्ने जोखिम रहेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत सातौं संस्करणको परीक्षाफल प्रकाशित भएको छ। कोरियाको मानव संसाधन विकास सेवा एचआरडीले स्थानीय समय अनुसार आज सार्वजनिक गरेको नतिजा अनुसार 3517 नेपाली परीक्षार्थी उत्तीर्ण भएका छन्। परीक्षाफल अनुसार औद्योगिक उत्पादन क्षेत्रमा 1366 र कृषि क्षेत्रमा 2140 परीक्षार्थी उत्तीर्ण भएका हुन्। मोरङको रमिते खोलामा पिकअप भ्यान दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, सातजना घाइते भएका छन्। टाँडीबाट रमिते जाँदै गरेको को 1 ज 1755 नम्बरको भ्यान रमिते खोला 2 केमुने भन्ने स्थानमा गैराती दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा रमिते 2 का 18 वर्षीय सिद्धि राई र 15 वर्षीय सन्दीप राईको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएकाहरूको विराटनगरमा उपचार भइरहेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।